अवस्था वाक्क लागिसक्यो र हाम्रो यहीँ नजिक हाम्रो घरको पछाडिपट्टि एउटा डाँडा छ। आज डाँडामा गएर हामी केही रमाइलो गरेर बेलुका भरेतिर फर्किनेछौँ सायद। र यस्तै हो, के गर्नु, लकडाउन अब बस्नु त पऱ्यो, किनभने मान्छे हो हामी, पहिलादेखि हिँड्ने बानी लागेको मान्छे एक ठाउँमा बस्न सकिँदैन रहेछ होइन, एकदमै गाह्रो हुँदो रहेछ। हामीले कोसिस पनि गऱ्यौँ र अहिले बाहिर निस्किनुहुन्न त्यो त थाहा छ, तैपनि हामी पुरा प्रोटेक्सनको साथमा बाहिर गएर अनि केही अब हप्ताको एकचोटि त्यसरी हामी गइरहेको छौँ, किनभने तपाईँहरू पनि आफै महसुस गर्न सक्नुहुन्छ, तपाईँहरू पनि घरमा बसिराख्नु भएको होला र घरमा बस्दाखेरि कतिको अल्छी लाग्छ तपाईँलाई नै थाहा होला। र त्यो अल्छीलाई हटाउनको लागि हामी चाहिँ माथि डाँडामा रमाइलो गर्न गइरहेको छौँ। र यदि तपाईँहरू जान सक्नुहुन्न भने मेरो भिडियो हेर्नुहोस्, म तपाईँहरूलाई रमाइलो गराउनेछु। एकदमै रेडी अवस्थामा बसिसकेको छौँ र हामी हुनेछ हामी आफ्नै फ्यामिलीहरू। आज हामी तारेदेश जाँदाखेरिमा आज मेरो फ्यामिलीहरूको बारेमा अनि तपाईँहरूलाई इन्ट्रोडक्सन गराउनेछु। र हाम्रो सानो फ्यामिली छैन है गाइज, एकदम ठुलो छौँ। हाम्रो दाइ भाउजूदेखि लिएर दिदी बहिनी होइन, भाइ छ, म छु, सबै गरेर हामी घुम्न जान्छौँ। र हामीलाई साथीको जरुरत पनि पर्दैन कि हामी त्यति फ्रेन्डली छौँ, त्यति रमाइलो छौँ कि अनि साथीहरूको कसैको जरुरत छैन र कसैलाई भेट्न नि गएको छैनौँ। र साथी भन्ने आफ्नो ठाउँमा छ र आफ्नो फ्यामिली भन्ने आफ्नो ठाउँमा छ। र फ्यामिलीहरूले कहिले पनि साथीको कमी हुन दिनु भएन, यति कुरालाई चाहिँ एकदम खुसी लाग्छ है गाइस। गरी हामी घरबाट निस्किसकेको छौँ। बाख्रा उनीहरूले देखिहाल्छ। हँसाउँदो रहेछ।
भाइले के सोच्यो भने let's make a video होइन, हामी जहाँ जाँदाखेरि पनि भिडियो बनाइरहेको हुन्छौँ, त्यही भएर भिडियो बनाऊँ भनेर भनेको थियो भाइले। अनि भाइले भनिरहेको थियो let's support me भनेर होइन। So I'm here to support him and meet everybody.